हेलो गाइस, सबैजना सन्चै हुनुहुन्छ? आज हामी बौद्ध घुम्न जाँदैछौँ गाइस। टाउको साउको धोएर चाहिँ हामी अहिले चाहिँ रेडी भएको छौँ गाइस। यहाँ मेरो भतिज यो हातमुखै धोएको छैन गाइस। मैले चाहिँ गाइस होइन टाउको साउको धोएर चट्ट पारामा रेडी भएको छु। अब हामी बौद्ध जानेछौँ गाइस। तपाईँलाई बौद्धको ब्युटिफुल ब्युटिफुल भ्यू देखाउनेछौँ र भ्लगलाई चाहिँ हेर्दै गर्नुहोला है।
त्यसपछि चाहिँ गाइज मेरो पति चाहिँ गएन, म एक्लै जानु पर्यो। त्यसपछि गयो बसमा चढेर बौद्ध पुग्यो गाइज। बौद्धमा एकदमै राम्रो, म त पहिलोचोटि त्यता गएको हुनाले एकदमै राम्रो लागिरहेको थियो। आहा, म त एकदमै खुसी र एक्साइटेड थिएँ त्यताको भ्यू देख्दाखेरि। तर के गर्नु गाइज, एक्लै गएको हुनाले फोटो खिच्ने मान्छे पनि थिएन। तर त्यताको दुई तिन दाइहरूसित फोटो खिची मागेँ। त्यसपछि चाहिँ बौद्धको वरिपरि मजाले घुमियो। मलाई चाहिँ सुरुमा जाँदाखेरि चाहिँ टिकट भनेको थिएँ, पछि मैले एउटा दाइलाई सोधेँ, दाइ टिकट चाहिन्छ भन्दाखेरि नेपालीहरूलाई चाहिँदैन भन्यो। त्यसपछि म गएँ, बौद्धको वरिपरि घुमेँ। अनि बौद्धको माथि चढ्नलाई पनि टिकट चाहिने हो कि जस्तो लागिरहेको थियो। पछि यसो बुझ्दाखेरि नचाहिँदो रहेछ। त्यसपछि भित्रभित्र गएँ, फोटोसोटो खिचेँ, एकदमै रमाइलो भयो। पहिला चाहिँ पढेको कुरा आफ्नो आँखाले देख्न पाउँदा आफूलाई नै एकदमै खुसी र रमाइलो लागिरहेको थियो। यसपछि यसमा भएको त्यो हातले घुमाउनेहरू खै यसलाई त के भन्छ थाहा छैन, त्यो चाहिँ घुमाइयो, दर्शन गरियो। त्यसपछि एक्लै गएको थिएँ, त्यही भएर अलिअलि गाह्रो त गाह्रै थियो। के गर्नु, आफूसँग अरू कोही गए भए नि बढी समय त्यहाँ बस्नुहुन्थ्यो, तर आफू एक्लै गएको हुनाले चाहिँ अलि के गर्नु के गर्नु जस्तो, जाउँ कि बसौँ जाउँ कि बसौँ जस्तो भइरहेको थियो। त्यसपछि चाहिँ दुई तिनचोटि यसो वरिपरि घुम्यो। त्यसपछि चाहिँ दुई तिन दाइहरूलाई फोटो पनि खिची मागेँ। त्यसपछि हातले घुमाउनेहरू पनि घुमाइयो। मन्दिरमा भगवान्को मूर्तिहरूमा दर्शन पनि गरियो। त्यसपछि एकदमै त्यो दिन अलि चाहिँ वातावरण भन्दा मौसम चाहिँ अलि त्यस्तै मधुरो खालको थियो। मोबाइलको क्यामेरा पनि कालो आइरहेको थियो। मान्छेहरू कति थिए कति थिए, तर के गर्नु, आफू एक्लै गएको थिएँ, चिनेको मान्छेहरू कोही थिएन। अरू आफूसँग अरू कोही गयो भए अलि त रमाइलो हुन्थ्यो भन्ने हो। फोटा पनि अरूसँग खिच्न माग्नु परिरहेको थियो, तैपनि दाइहरूसित खिचिदिनु भनेर पनि फोटो सोटो खिचियो, भिडियो सिडियो बनायो। तैपनि अब आफूसँग अरू कोही गएको भए झन् रमाइलो हुन्थ्यो, आफूले चिनेको मान्छे भएपछि। माथि जानलाई टिकट चाहिन्छ भन्ने सुनेको थिएँ, पछि त नचाहिँदो रहेछ। त्यसपछि भित्र पनि गइयो, माथि यो मन्दिरको भित्र पनि गयो। त्यतिखेर चाहिँ मन्दिरको वरिपरि सयपत्रीको मालाहरू पनि लगाइँदै थियो। त्यसपछि म माथि गएँ, माथि गएर पुरै मन्दिरको परिक्रमा गरेँ, वरिपरि घुमेँ। त्यसपछि दुईवटा दाइहरूलाई फोटो सोटो खिची मागेँ, भिडियो पनि बनाइमागेँ, भिडियो पनि बनाइदिनु भयो दाजुले, एकदमै राम्रो, एकदमै खुसी लाग्यो। त्यसपछि चाहिँ मन्दिरको वरिपरि वरिपरि दुई तिन राउन्ड घुमेँ, परिक्रमा गरेँ, भित्र गएर हातले घुमाउनेहरूलाई पनि घुमाएँ। त्यसपछि चाहिँ म रुमतिर लागेँ।
फाइनल्ली गाइज म चाहिँ बौद्धनाथ घुमेर आइसकेँ। यो हेर, यो मोबाइल फिल्म हेर्छु भनेर यहाँ गएन घुम्न, के भन्ने होला गाइज, यस्तै छ होइन। हेर गाइज, मलाई हानिरहेको छ यो, यसो कामै छैन गाइज। घुम्न जाउँ भनेको होइन, काठमाडौँको बेलामा गएन, मोबाइल चलाएर बसेर म एक्लै गइरहेको गाइज। एक्लै जाने त मन थिएन, त्यहाँ गएर पनि फोटो खिच्न मान्छे थिएन गाइज। त्यही भएर चार पाँच दाइलाई दाइ फोटो खिचिदिनु भने फोटो त खिच्थ्यो, thank you दाइ भने त्यति त हो। तर यस्ता गाइजहरूले गर्दा चाहिँ अलि गाह्रो हुन्छ। अब सँगै जाउँ भनेको मानेन, सुत्यो, यसै हो गाइज, होइन गाइज? ल गाइज, आजलाई चाहिँ यति।